समादरणीय प्रिय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा नयाँ भिडियो सामग्रीलाई लिएर समुपस्थित भइसकेका छौँ। भक्तवृन्द, हामी आज इन्दिरा एकादशीको व्रत विधि र व्रत पूजा विधि र यो समयमा इन्दिरा एकादशीको दिनमा श्राद्ध पर्यो अथवा एकछाकी पर्यो भने के गर्ने र व्रत नियमित गर्दै आउनुभएको छ भने त्यो व्रतलाई कसरी पालन गर्ने, त्यो व्रतको दिन श्राद्ध पर्यो अब के गर्ने, त्यो दिन भोजन गर्नुहुन्छ कि हुँदैन अथवा भोजन गर्न हुन्छ भने कसरी हुन्छ, अनेकन विषयमा इन्दिरा एकादशीको विधानको विषयमा र पूजा विधिको विषयमा जानकारी दिनका निम्ति हामीहरू हजुरका समक्षमा उपस्थित भइसकेका छौँ। भक्तवृन्द, विक्रम सम्वत 2079 साल आश्विन महिनाको 5 गते बुधबारको दिनमा इन्दिरा एकादशी व्रत रहेको छ र तदनुसार 21 सेप्टेम्बर 2022 को दिनमा इन्दिरा एकादशीको व्रत रहेको छ। र यी इन्दिरा एकादशी विशेष गरेर यो आश्विन महिनाको कृष्ण पक्ष अर्थात् पितृपक्षमा सोह्र श्राद्धको बीचमा पर्ने एकादशी भएको हुनाले यी एकादशीको व्रतले हाम्रा समस्त पितृहरूलाई पनि सुखको अनुभूति हुन्छ र यो व्रत बस्नाले पितृहरूलाई पनि वैकुण्ठको प्राप्ति हुन्छ भनेर यसरी यहाँ बताइएको छ। अब हजुरहरू सधैँ एकादशीमा व्रत बस्ने गर्नुभएको छ भने एकादशी उपवास नित्य कर्म हो र श्राद्ध नैमित्तिक कर्म हो। तसर्थ श्राद्धकर्ताले एकादशीको उपवासमा हानि नहोस् भन्ने अभिप्रायले श्राद्धमा पितृमा जो पितृका निम्ति टक्राइएको प्रसादलाई सुँघेर के गर्नुपर्छ, व्रतलाई कायम गर्नुपर्छ, त्यसलाई ग्रहण गर्नु हुँदैन। र यो नियम अनुसार एकादशीकै दिनमा माताजी पिताजीको श्राद्ध गर्नु परेमा पितृदेवताको पूजा गरिसके पछाडि त्यो अर्पण गरेको जो प्रसाद छ त्यो प्रसादलाई सुँघ्नुपर्छ। उपवासो यदा नित्यः श्राद्धं नैमित्तिकं भवेद उपवासं तद कुर्याद आघ्राय पितृसेवितम्। माता पित्रोः क्षये प्राप्ते भवेद एकादशी यदि अभ्यर्च पितृदेवांश्च आजिघ्रेत पितृसेवितम भनेर यसरी बताइएको छ निर्णयमा। त्यसैले यो नियम अनुसार चाहिँ के गर्नुपर्छ भने एकादशीकै दिनमा श्राद्ध छ भने जो श्राद्धका निम्ति चढाइएको जो प्रसाद छ त्यो प्रसादलाई केवल सुँघ्ने मात्रै कर्म गर्नुपर्छ, त्यसको सुगन्धलाई मात्रै ग्रहण गर्नुपर्छ। त्यसैले अब र एकछाकीको समय परेको छ भने अब सकेसम्म व्रत एकछाकी र श्राद्धको समय एकादशीको दिनमा पर्यो, यहाँहरूले नियमित व्रत लिइरहनु भएको छ भने त्यो व्रतलाई पनि यहाँहरूले छोड्नु पर्दैन, व्रतलाई पनि नियमित गर्नुपर्छ। र घरको अरू कुनै परिवारको अन्य सदस्यलाई पूजा गर्न लगाउँदा पनि हुन्छ। र एकछाकीको दिनमा यदि एकादशी पर्यो हजुरहरूको निम्ति एकादशीको व्रत रह्यो भने यहाँहरूले बिहान भगवानको पूजा गरेर स्नान गरेर क्षौर कर्म गरेर एकछाकी बस्न सक्नुहुन्छ। श्राद्धको दिनमा छ भने श्राद्धको दिनमा हजुरले श्राद्ध गर्नुहोस्, घरको अन्य परिवारलाई पूजा गर्न लगाउनुहोस् अथवा यहाँहरूले श्राद्ध कर्मलाई सम्पन्न गरिसके पछाडि स्नान गरेर तत्पश्चात मात्रै भगवानको सुन्दर प्रकारले पूजा गर्न सकिन्छ, भगवान शालग्रामको। अब यहाँ के छ भने हामीले एकादशीमा विशेष गरेर शालग्राम भगवानको पूजन गर्छौँ, विशेष गरेर शालग्राम भगवानको पूजा गरिन्छ। अब यहाँ के भनिएको छ भने सक्रिदभ्यर्चितं लिङ्गं शालग्राम शिलाञ्चयः पीठे संस्थापयित्वाचु श्राद्धञ्च कुरुते नरः पीतरस तस्य तिष्ठन्ति कल्पकोटि शतं दिवि भनेर बताइएको छ। पीठे संस्थापयित्वा तु श्राद्धञ्च कुरुते नरः। भर्खर पूजा गरिएको शालग्राम र शिवमूर्ति शिवलिङ्गलाई समेत श्राद्ध पीठमा राखेर ती दुवैको समक्षमा शालग्रामको नजिकै भगवान शिवजीको मूर्ति नजिकै श्रद्धापूर्वक पितृहरूको श्राद्ध गर्छ भने उसका पितृहरू 100 करोड कल्पसम्म स्वर्गमा विराजमान रहन्छन् भनेर यसरी बताइएको छ। अब यहाँहरूलाई श्राद्धमा के गर्ने के नगर्ने भन्ने विषयमा यहाँभन्दा अगाडिको भिडियो सामग्रीमा हजुरहरूलाई मैले जानकारी दिइसकेको छु। अब चर्चा गरौँ र दशमीका दिनमा नै अब हामी इन्दिरा एकादशीको व्रत बस्दा दशमीको दिनमा नै हे भगवान, म अब श्रद्धा र भक्तिपूर्वक बिहानै स्नान गरेर म बिहानै के गर्नेछु, विशेष गरेर म व्रत गर्नेछु।
भनेर के गर्नुपर्छ, एकादशीको उपवासको संकल्प गर्नु। आज म सारा भोगहरूलाई त्यागेर निराहार व्रत बस्छु। एकादशीको दिनमा अघिल्लो दिन स्नान गर्नु, अघिल्लो दिनदेखि नै खराब कुराहरूलाई भोजन गर्नु भएन। अगाडिको भिडियोमा पनि हजुरहरूलाई मैले बताइसकेको छु। त अब आज म सारा भोगहरूलाई त्यागेर म निराहार व्रत बस्छु र भोलि मात्रै भोजन गर्नेछु। हे पुण्डरीकाक्ष भगवान, हजुरले मलाई शरणमा लिनुहोस्। यस्तो प्रकारको नियममा रहेर संकल्प गरेर अनि मध्याह्नको समयमा शालग्राम शिलाको सामान्यमा विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध ब्राह्मणहरूलाई दक्षिणा आदि फलफुल आदिले भोजन गराएर सिद्धार्पण गरेर यसरी के गर्नुपर्छ, त्यो प्रकारको कर्म गर्नुपर्छ भनेर यहाँ बताइएको छ। त्यसैले अब यो विशेष गरेर पितृहरूका निम्ति श्राद्धको समयमा अथवा सोह्र श्राद्धको बीचमा परेको जो इन्दिरा एकादशी छन्, यी एकादशीमा विशेष गरेर आफ्ना पूर्वजहरूको मुक्तिका निम्ति, पितृहरूलाई वैकुण्ठवासका निम्ति यो श्राद्ध गर्न सकिन्छ। यहाँहरूले हातमा जलकुश लिएर हे भगवान, आज मैले जो व्रत गरेको छु, जो एकादशीको व्रत छ, द्वादशीको बिहानै यहाँहरूले संकल्प गर्न सक्नुहुनेछ, यो एकादशीको व्रत मैले मेरा पितृहरूलाई अर्पण गर्दछु भनेर पनि अर्पण गर्न सकिन्छ। र त्यो गरियो भने हाम्रा पितृहरूको पनि मोक्षको प्राप्ति हुनेछ। अब आउनुहोस् एकादशीको पूजा विधिको विषयमा चर्चा गरौँ। बिहानै उठेर स्नान गरेर शुद्ध पवित्र वस्त्रलाई धारण गरी आफ्नो नित्यक्रमलाई समापन गरिसके पछाडि यहाँहरूले सबैभन्दा पहिले दीप, कलश र गणेशको पूजा गर्नुपर्ने हुन्छ। चन्दन, अक्षता, जौतिलले भगवान दीप नारायणको पूजा गर्नुहोला र त्यस्तै गरेर कलश भगवानको पूजा गर्नुहोला अनि गणेश भगवानको सुन्दर प्रकारले राता वस्तुहरूले। अब यहाँ सोह्र श्राद्धको समय छ। अब यसमा हामीले के बुझ्नुपर्छ भने श्राद्धकर्ताले अथवा एक छाकीको समय छ भने पनि पूजा गर्ने जो अवस्था छ भने गणेशजीका निम्ति सुन्दर चन्दनहरू, रचना चन्दन चढाउन सकिन्छ, सुन्दर फूल चढाउन सकिन्छ र अन्य कुराहरू भने यहाँहरूले आफ्नो अनुकूलताका आधारमा अर्पण गर्न सक्नुहुनेछ। र दीपकलश गणेश भगवानको पूजा गरिसकेपछि यहाँहरूको घरमा लक्ष्मीनारायण भगवानको मूर्ति हुनुहुन्छ, भगवान विष्णुको, भगवान लक्ष्मीको मूर्ति अथवा शालग्राम भगवान हुनुहुन्छ र शालग्राम भगवानलाई हजुरहरूले सुन्दर प्रकारले भगवान लक्ष्मीनारायणको स्वरूप सम्झेर पूजा गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले यहाँहरूले हातमा कुश जौतिल लिएर हे भगवान, आज इन्दिरा एकादशीको म पूजा गर्दैछु, हजुरले मेरो पूजालाई, मेरो यो सत्कारलाई ग्रहण गरिदिनुहोला भनेर भगवानका निम्ति निवेदन गर्ने। सबैभन्दा पहिले भगवानको ध्यान गर्नुहोला, भगवानलाई आवाहन गर्ने, भगवानलाई कुशका आसनहरू अर्पण गर्ने। आसनं समर्पयामि श्री लक्ष्मीनारायणाभ्याम नमः भन्दै भगवानलाई पाउ धुनका निम्ति सुन्दर जल चढाइदिनुहोला, भगवानलाई अर्घ्यको निवेदन गर्नुहोला। त्यसपछि अर्घ्य चढाइसकेपछि पुनः शुद्ध जलले स्नान गराउन सक्नुहुन्छ। त्यसपछि भगवानलाई स्नान गराउनुहोला अनि भगवानलाई पञ्चामृतले स्नान गराउनु, पञ्चामृतपछि पुनः जल चढाउनु, भगवानलाई दुधले स्नान गराउनु, दुध चढाइसके पछाडि पुनः जलले स्नान गराउनु, त्यसपछि दहीले स्नान गराउनु भगवानलाई, त्यसपछि पुनः जलले स्नान गराउनु, त्यसपछि घिउले स्नान गराउनु भगवानलाई र घिउले स्नान गराइसकेपछि घिउ अर्पण गरेपछि पुनः जल अर्पण गर्नु, त्यसपछि भगवानलाई मह अर्पण गर्नु र मह अर्पण गरेपछि पुनः शुद्ध जल अर्पण गर्नु र भगवानलाई गुण, शर्करा, चिनी, खुदो जे छ हामीसँग भगवानलाई अर्पण गर्नुहोला र भगवानलाई अर्पण गरिसकेपछि पुनः शुद्ध जल भगवानका निम्ति चढाउनुहोला। भगवानलाई सुन्दर चन्दनहरू, त्यस्तै गरी भगवानलाई वस्त्र, पहेँलो सेतो कुनै ध्वजा अथवा ध्वजा पनि उपलब्ध छैन भने धागो अथवा कुनै सुन्दर वस्त्र भगवानका निम्ति अर्पण गर्न सक्नुहुनेछ। त्यसपछि भगवानका निम्ति जनैको अर्पण गर्नुहोला र लक्ष्मीका निम्ति र भगवान विष्णुका निम्ति विभिन्न प्रकारका आभूषणहरू, त्यस्तै गरेर चन्दनहरू अनि तिलका अक्षता, विशेष गरेर भगवानलाई तिलका अक्षताहरू अर्पण गर्नु अनि जौका अक्षताहरू अर्पण गर्नु, सुन्दर फुलका मालाहरू चढाउनु, त्यसपछि भगवानलाई बेलपत्र, दुबो, तुलसी पत्र अर्पण गर्न सक्नुहुन्छ र भगवानका अङ्गहरू सम्झेर विभिन्न प्रकारका अङ्गहरूलाई पूजा गर्न सक्नुहुनेछ। भगवानका अङ्गहरू सम्झिँदै र देवीका निम्ति सौभाग्य द्रव्य र भगवानको वाहन गरुडलाई पनि यहाँहरूले पूजा गर्न सक्नुहुनेछ। र भक्तवृन्द, मैले यहाँहरूलाई यहाँ सँगै जानकारी गराएँ, हामीले यो सोह्र श्राद्धभरि नै विशेष गरेर श्रीमद् गरुड महापुराणको कथा हजुरहरूका समक्षमा श्रवण गराइरहेका छौँ। कृपया त्यो कथालाई पनि यहाँहरूले श्रवण गरेर लाभ लिन सक्नुहुनेछ। र गरुडको पूजा गरिसके पछाडि भगवानका निम्ति धूप दीप गर्नुहोला र सुन्दर नैवेद्य, घृत पक्वान्न नैवेद्य, यहाँहरूले जो नैवेद्यको तयारी गर्नुभएको छ भगवानका निम्ति नैवेद्य चढाउनुहोला। र यसरी नैवेद्य चढाइसकेपछि नैवेद्यपछि पुनः शुद्ध जल, सुपारी, ल्वाङ सुकमेलहरू भगवानका निम्ति, ऋतुफल अनि त्यस्तै गरेर भगवानका निम्ति चामर हम्किदिनुहोला, पंखा हम्किदिने, ऐना भगवानलाई देखाइदिने र ओम नमो भगवते वासुदेवाय अथवा ओम नारायणाय नमः यो मन्त्रलाई जति सकिन्छ, सके 108, यसरी यहाँहरूले जति सक्नुहुन्छ ओम नमो भगवते वासुदेवाय मन्त्रलाई जप्नुहोला यथाशक्ति। र त्यसपछि भगवानका निम्ति कपूरदीप, निराजन अनि धूपदीप गर्नुहोला र भगवानको निम्ति सुन्दर आरती गर्नुहोला र नमस्कार गरेर भन्नुहोला, हे भगवान, मैले जे जसरी हजुरको पूजा गरेँ हजुर मदेखि प्रसन्न रहनुहोला भन्दै भगवानको प्रार्थना गर्ने। र यसरी एकादशीको विशेष पूजा गर्न सकिन्छ। यो पूजा विधिका विषयमा पनि हजुरहरूलाई हामीले जानकारी गरायौँ। यहाँहरूका कुनै प्रश्नहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र त्यो कमेन्टको म रिप्लाई गर्ने प्रयत्न गर्नेछु। र आजका निम्ति यति नै। एकादशीको व्रत महात्म्य कथा, व्रत कथालाई लिएर म अर्को भिडियोमा यहाँहरूका समक्षमा समुपस्थित रहनेछु। तबसम्मका निम्ति बिदा चाहन्छु। जय श्रीमन्नारायण। यहाँहरू सबैलाई इन्दिरा एकादशीको यो पावन अवसरमा अनन्त अनन्त शुभकामना। जय श्रीमन्नारायण।